नमस्कार। र हामी यति बेला प्रिय मित्र र यो चाहिँ यो कर्णाली प्रदेशकै सर्वाधिक चर्चामा र अगाडि रहेको अनलाइन मिडिया लेकाली अनलाइनका सम्पादक खगेन्द्र केसीको साथमा हामी अहिले यो सल्यानबाट यात्रा सुरु भएको तपाईँ अगाडि बाटो देखिराख्नु भएको छ। त्रिवेणी गाउँपालिकाको यो ठ्याक्कै रेखे बजार सल्यानबाट हामी यो काभ्राको जाने बिचमा रहेको यो बाटोको दूरीबाट हामी तपाईँको माझमा यसरी यो रमाइलो समयलाई चाहिँ तपाईँको माझमा हामी यसरी सेयर गरिराखेका छौँ। साथमा म वीरेन्द्र ऋषि छु र सम्भवतः हामी खगेन्द्रजी र मेरो पहिलो यो लामो यात्रा पनि हो। एकदम रमाइलो भइराखेको छ। यहाँले देख्न सक्नुहुन्छ बाटो पनि निकै राम्रो छ र यो मौसम पनि निकै आज सफा छ। अगाडितिर एकदम राम्रो छ। सायद यो मौसम पनि एकदम आनन्द महसुस भइराखेको छ, चिसो चिसो हावा यो गर्मीमा पनि। र यहाँ ठ्याक्कै यो शारदा खोलो पनि तपाईँ देख्न सक्नुहुन्छ। यो खोलो चाहिँ यहाँलाई भन्नुपर्दा यसको मुहान चाहिँ बागचौर नगरपालिका को चाहिँ माथि यो शिवरत जो वडा नम्बर 5 र 4 मा छ चाहिँ मुहान छ। त्यो मुहान हामी अवलोकन गरिराख्दाखेरि एउटा सानो जो नाला जस्तो छ र यहाँसम्म आउँदाखेरि फैलिएर आउँदाखेरि सायद यति ठुलोसम्म भएको छ। र यो यहाँ चाहिँ एकदम माछा मार्ने क्रम पनि जारी छ। दिदीबहिनीहरूले माछा मारिराख्नु भएको छ र सायद यो माछा मार्ने त्यस पछाडि यो गोठालो आउने यो रोपाइँ गरिराख्नु भएको छ। अलि माथि तर यहाँनिर चाहिँ छैन, यहाँ ठ्याक्कै जङ्गलमा छौँ। अब यो बाँकी चाहिँ को लागि म खगेन्द्रजीलाई अनुरोध गर्न चाहन्छु, के छ?
हामी एउटा यो विशेष ठाउँ र विशेष यात्रामा छौँ होइन वीरेन्द्र सर।
एकदम हो।
खासमा हामी यो सल्यान जिल्लाको त्रिवेणी गाउँपालिकामा अवस्थित रेखे बजारबाट अलिकति तल काभ्रा हुँदै आएका छौँ। वीरेन्द्र ऋषि अनि म खगेन्द्र छु। विशेष त यो एउटा रमाइलो यात्रा पनि रहनेछ। संयोग तपाईँलाई यो एउटा दृश्य देखाउँ भनेर पनि हामीले यो भिडियो चाहिँ बनाइरहेका छौँ। यद्यपि यो शारदा नदी जो अघि पनि वीरेन्द्रजीले भन्नुभयो बागचौर नगरपालिकाको शिवव्रत लौराबाङबाट चाहिँ सुरु भएर यहाँसम्म चाहिँ आएको छ र यहाँबाट पनि कालीमाटी हुँदै पहिलेको काभ्रे चौर घुइयाबारी हुँदै बबई नदीसँग मिलेर उता बर्दियाको भागमा चाहिँ यो शारदा नदीको चाहिँ समाप्त हुनेछ। यसलाई सयौँ नदी भनेर पनि उता भारततिर चाहिँ चिनिनेछ। यद्यपि यो सयौँ किलोमिटरदेखि तलको दूरीमा चाहिँ हामी आएका छौँ। यो जेठ मासको लगभग यो जेठको अन्तिम साताको मौसममा छौँ। मौसम पनि सफा छ, चर्को घाममा पनि हामी यात्रा गरिरहेका छौँ। काभ्रासम्मको हाम्रो यात्रा रहनेछ र यो अलिकति फाँट कम छ, माथितिरको फाँट हामीले तपाईँलाई देखाउन पाइनौँ, तर
अवश्य भोलि फर्किने बेला चाहिँ हामी गर्नेछौँ।
हामी फर्किने बेला चाहिँ केही देखाउने प्रयास गर्नेछौँ। यद्यपि तपाईँले देख्नु भएन भने यो जो हामीले देखाइरहेका छौँ तलतिरको फाँट, यो फाँट त्यति चाख्लो फाँट नभए पनि फराकिलो फाँट चाहिँ योदेखि माथितिर त्यसरी तल यो कालीमाटी लगायतको भागमा चाहिँ रहेको छ। सालघारी वरिपरि सल्लाहका रुखहरू माथितिर तपाईँले देख्न सक्नुहुन्छ। वीरेन्द्र सर, कस्तो लागिरहेको छ यो खासमा चाहिँ? वीरेन्द्र ऋषि अनि म खगेन्द्र दुवै छौँ।
एकदम एकदम हो, एकदम मैले भने त यो सायद यो काभ्राको यात्रा यो लोहमबाट हामी अगाडि आइराख्दाखेरि चाहिँ एकदम म यो दोस्रो यात्राको रूपमा लिन्छु। म चाहिँ यो साङ्गीतिक महोत्सवको बेला चाहिँ यो कार्यक्रमको लागि भनेर म एकचोटि आएको थिएँ यो काभ्रा बजारमा चाहिँ साकै 2 वर्ष जति भयो र यो बेला मलाई निकै रमाइलो महसुस भएको छ। उतिखेर हामी चाहिँ हतार हतारमा आइराखेका थियौँ कि अहिले मजासँग आफ्नै गाडीमा हिँडेर मजासँग आइराख्दाखेरि चाहिँ आनन्द अनुभूति भएको छ। र खासमा यो प्रकृतिले सुन्दरता हाम्रो सल्यान चाहिँ एकदम भरिपूर्ण नै हो। तर पनि यो काभ्राको कुरा गर्ने गर्दाखेरि चाहिँ सारा यो हरियाली चारैतिर छ होइन, अनि बजारहरू पनि ट्याक्क ट्याक्क मिलेको। त्यस पछाडि यो पाल्नु भूभाग हामी सायद नयाँ भएर पनि होला यो काराहिटी यो गैराहिटीतिर पनि हो पर्छ जस्तो मलाई लाग्छ। र चाहिँ यो
र यद्यपि यो बाटो पनि एउटा केही विकास हुन खोजिरहेको छ होइन, अलिकति अप्ठ्यारो भए पनि यो बाटो पुग्नु भनेको पनि राम्रो हो काभ्रावासीलाई। पहिले चाहिँ धेरै समस्या थियो, अहिले चाहिँ बाटो घर घरमा गाडी जाँदाखेरि पनि यहाँ चाहिँ एउटा विकासको गतिले पनि केही लिएको छ। तर बाटो चाहिँ त्यति भनेअनुसार जनताले सोचे अनुसारको चाहिँ विकास भएको छैन होइन।
एकदम एकदम हो, एकदम भइराखेको छैन। तर पनि यो ट्राभलिङ गरेको छ, यसले गर्दाखेरि बर्खायाममा पनि गाडीहरूलाई समस्या हुँदैन जस्तो हामीलाई आभास भएको छ यतिखेर। र यो खोला
यो जङ्गलको यात्रा पनि सडक बिचमा पनि होइन, यो
एकदम एकदम हो जङ्गलको यात्रा। त्यस पछाडि हामी तपाईँको साथमा तपाईँलाई हामीले यो रमाइलो दृश्य देखाइराखेका छौँ। र यति मात्रै
हामी बाटोमा कोही भेटेपछि पनि कुराकानी गर्नेछौँ। यद्यपि बाटोमा चाहिँ कोही भेटिनु भएन, अलिकति जङ्गलको यात्रा भएको कारणले पनि यो जङ्गल छ। सालघारी सल्लो, सल्यानको पहिचान विशेष त सल्लो नै हो। त्यस पछाडि अलिकति तलको बेसी भागमा, तल्लो भागमा चाहिँ साल पनि अत्याधिक पाउने गर्छ।
यो सालको कुरालाई जोडिराखौँ। यो सल्यानी टप्पाको रूपमा चाहिँ यो सालका कुराहरू विशेष गरी आउने गरेका छन् पुराना गीतहरूमा।
हो, यो सालको महत्त्व पनि आफ्नै छ होइन। यसको सालको पातको टपरी बनाउनेदेखि लिएर यसको दार पनि प्रयोग गर्ने, दाउरा पनि प्रयोग गर्ने, यो विशेष सबै काममा प्रयोग आउँछ विशेष गरी। अनि हामी वीरेन्द्र ऋषि म हामी दुवै छौँ। तलको भूभाग देखायौँ हामीले तपाईँलाई। यो शारदा नदीको फाँट पनि हो र केही अनि भइरहेछ। मैले हामीलाई सेल्फीमा देखाउन खोजिरहेको थिएँ, तर यो मोबाइलको समस्या कारण चाहिँ सेल्फीमा हामीलाई चाहिँ आउन सकेन। हामी यात्रामै छौँ, तर पनि हामी यसरी चाहिँ देखाइरहेका छौँ। यो यात्रा विशेष त रमाइलो पनि हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ।
होइन,
हामी बाइक यात्रामा पनि जुटिरहेका छौँ। यद्यपि यात्राको सिलसिलामा हामी विभिन्न समयमा चाहिँ आउने गर्छौँ।
अब सम्भवतः हामी आइपुगे।
तपाईँहरूमा चाहिँ लेकाली अनलाइन टिभी तपाईँले धेरैले हेर्नु भएको छ र यो टिभीलाई तपाईँले सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा विश्वास लिएका छौँ।
अनि किनभने एकदम तपाईँले जति सब्सक्राइब धेरै भयो, यहाँले जति चाहिँ हामीलाई लाइक गर्नुहुन्छ अनि चाहिँ सँगै रहेको त्यो बेल बटन पनि थिच्नुभयो भने तपाईँले यो लेकाली अनलाइनबाट नयाँ नयाँ भिडियोहरू अरूभन्दा पहिला चाहिँ देख्न सक्नुहुन्छ।
काभ्रा आइसकेका छौँ वीरेन्द्र सर। त्यो पारीको गाउँ पनि हामी तपाईँलाई चाहिँ देखाउँदैछौँ। यद्यपि कति रमाइलो गाउँ छ, अलिकति यो सल्लाहका रुखहरूले चाहिँ, सालका रुखहरू चाहिँ छेकेको छ। हामी हिँड्दै गर्छौँ र
हो, यो बेला मलाई चाहिँ एकदम के लाग्यो भने तर टाढा टाढाका कुराहरू एकदम अरू चाहिँ ठाउँहरूमा घर टाढा टाढा हुने होइन, यहाँ चाहिँ एकदम घर नजिक क्या, एकदम नजिक भएर घरहरू हामी देख्न सकिराखेका छौँ।
हजुर एकजना भाइ पनि अगाडि आउनु भएको छ, हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ।
किनभने
भाइ कहाँबाट आउनु भएको?
स्कुलबाट।
कहाँको स्कुलमा पढ्नुहुन्छ?
ठुलो काभ्रा।
काभ्रामा है। घर कहाँ हो?
सुवाखोला।
खासमा चाहिँ कति पढ्नुहुन्छ तपाईँले?
10मा।
10मा पढ्नुहुन्छ कि? आज शुक्रबार
आज शुक्रबार
शुक्रबार आज।
छिटो बिदा भयो है। के छ यो गाउँ तपाईँको गाउँ होइन, र आज हामी पनि आएका छौँ, कस्तो लाग्छ यहाँलाई चाहिँ?
ठिक रहेछ।
कति हिँड्नुहुन्छ तपाईँ? टाढाबाट हिँड्नुहुन्छ क्या हो? घर कति टाढो छ स्कुलदेखि?
भित्रबाट यो सुवाला छ नि, हो त्यही मेरो घर।
हजुर। ए एक्लै आउनुभयो, अरू साथीहरू हुनुहुन्न? किन अरू पढ्नुहुन्न?
सायद यताको चाहिँ तपाईँ मात्रै भए भएर होला।
छन् त मस्त छन् नि, तर म एक्लै हिँड्ने मान्छे पऱ्यो नि त।
ए एक्लै हिँड्न मन लाग्छ यहाँलाई होइन?
ए ल हुन्छ, धन्यवाद है।
ल धन्यवाद।
ल।
ल हामी एकजना विद्यार्थी भाइसँग पनि कुराकानी गऱ्यौँ होइन वीरेन्द्र सर।
ठिक छ, यो तपाईँले देख्न सक्ने त्यो पारीको फाँट चाहिँ यो काभ्रा बजार भन्छ।
हो, अब हामी यो अलिकति सालको रुखलेहरू चाहिँ छेकिरहेको छ, तर पनि हामी त्यो काभ्राको फाँट चाहिँ तपाईँलाई देखाउन खोजिरहेका छौँ। यद्यपि केही सानो खालको फाँट चाहिँ रहेको छ। यहाँबाट नजिकै दाङ पनि पर्छ होइन वीरेन्द्र सर? यो माथिको डाँडो जो हामी हिँडेको माथिको भूभागमा डाँडो गयो भनेपछि उता दाङको केही भूभाग पनि आउँछ भन्ने मैले यस अगाडि आएको बेला चाहिँ थाहा भएको थिएँ, यहाँ चाहिँ भन्नुभएको थियो।
हो, कट्यो भने दाङ र सल्यान, हो सल्यानको सिमाना।
अलि हामीदेखि पछाडि र धेरै पछाडि अलि माथि चाहिँ फालाबाङ पर्छ सल्यानको, र हामीदेखि सिधा माथि चाहिँ दाङको केही भूभाग चाहिँ पर्छ। तल शारदा नदी तपाईँले देख्न सक्नुहुन्छ। हामी यो डाँडातिर थियौँ, यहाँनिर थियौँ।
एकदम
रमाइलो दृश्य रहेछ यहाँबाट चाहिँ, हेर्न सक्नुहुन्छ। अब
तल यहाँ माछा मारिराख्नु भएको छ दिदीबहिनीहरूले।
हो, तल माछा मारिराख्नु भएको छ, खोलो छ, शारदा नदी यसरी बगिरहेछ र पाहाडतिरको फाँट छ, केही घरहरू पनि रमाइलो घरहरू चाहिँ बनाइरहेछ।
तर यो हेरिराख्दाखेरि मलाई चाहिँ यो उत्पादनको क्षेत्रमा चाहिँ एकदम यो धान चाहिँ एकदम धेरै हुन्छ जस्तो मलाई लाग्यो त्यो फाँटमा चाहिँ होइन।
हजुर, यो एउटा के छ भनेपछि हाम्रो दाङतिर नजिकै होइन, तराई भएको क्षेत्र, अनि अलि माथितिर पनि यो धान अलि असारमा लाउने हुन्छ होइन।
हो हजुर,
यहाँ त जेठमा लगाइसक्नु भएको छ, यत्रो रोपार पनि भइसकेको छ यो।
यो जेठमा यो बिउ लाउने, यो बिउतारो भन्छ यसलाई। तपाईँको यो बिउ, त्यस पछाडि यो बिउ ठुलो भयो भनेदेखि चाहिँ नि रोपो बनेर रोप राख्नु भएको छ यहाँ ठाउँ ठाउँमा।
हजुर,
त्यस पछाडि अब चाहिँ रोपाइँ गर्नुहुन्छ होला। निकै रमाइलो छ। अब हामी यहाँलाई यो सल्यान खलङ्गाबाट आउँदाखेरि यो चाहिँ ठ्याक्कै त्रिवेणी गाउँपालिका रेखे बजारबाट यो ठ्याक्कै यो यहाँ काभ्रामा पर्यो।
अब काभ्रा नै पर्यो त।
आउने बेला चाहिँ तपाईँलाई बिचको भूभाग देखायौँ।
हो,
तपाईँ जुन विश्वको जुनसुकै ठाउँमा भए पनि हामीलाई तपाईँले चाहिँ यो काभ्राको आसपासको परिवेश देखेर
त्यो पारी हामी यो सालको केही रुखले छेकेको छ, त्यो पार चाहिँ काभ्रा हो होइन। काभ्रा बजार आइसकेको छ।
काभ्रा बजार।
हामी यही समापन भए पनि यो रमाइलो ठाउँ छ। यो काभ्रादेखि नजिकैको वाल्लापट्टिको चाहिँ खोला वारीको रमाइलो फाँट चाहिँ छ होइन। ल हुन्छ, हामी तपाईँबाट बिदा हुन्छौँ। हेर्ने सबैलाई धन्यवाद छ। लाइक सब्सक्राइब चाहिँ तपाईँले गर्नुहोला लेकाली अनलाइन टिभीलाई। फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। वीरेन्द्र डिसी, म खगेन्द्र केसी दुवै बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।